हेलो, रोज महिला समूहद्वारा आयोजित रोज हाट बजारमा तपाईँहरूलाई स्वागत छ।
कीर्ति म्याम आउनु भएको छ, म छु।
माथि अचार
खोइ अघि त म त
स्टल छ, यहाँनिर ह्यान्डिक्राफ्टहरू छ। यो नेपाली कागजबाट बनेको, यो चाहिँ यसलाई के भन्छ, यो नि आरएस ह्यान्डिक्राफ्ट हो।
गफास्टर। मान्छे नदेखेको हो कि यो चाहिँ कसको यो?
यो चाहिँ नेपाली।
यो चाहिँ यो साको हो, यो चाहिँ यो साको
पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने प्रे गर्दैछु बिहानदेखि।
है।
हेलो बाबु,
यो एउटा मात्रै हो।
के खाएर आयो?
यो मलाई ल
अघिदेखि हजुरलाई त्यही त चाहिएको थियो।
के को लागि यो बेल्दै गरेको? परोठा हो।
आलु पराठा बेल्दै हो।
ल आलु परोठा पाक्दैछ है, तातो तातो आलु परोठा, तातो तातो आलु परोठा आयो है, तातो तातो आलु परोठा आयो, तातो तातो चिया आयो, चिया आयो, चिया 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 चिसोमा मसला चिया आयो है, आयो।
मसाला चिया,
यो तातो तातो गुवामारी, तातो तातो गुवामारी आयो, तातो तातो।
ब्ल्याक टी पनि छ अरे क्या।
वा गहना गुडिया पनि आएछ यहाँ त। ल
मोतीहरू झरेछ, अब सस्तो सस्तोमा पठाइदिने यहाँनिर
झरेछ,
झऱ्यो नि यहाँ मोती सबै। अल्छी लाएर यत्तिकै राखेर ल्याएको थिएँ मैले। ग्यास ठुलो भयो। First one.
लाउने भनेर मेरो छोराले त पायो भने लान्छ।
त्यो झुन्डाएपछि झन् राम्रो देख्छ कि।
पानी पऱ्यो भने चाहिँ दास्ती निकाल्नलाई धेरै नझुन्डाइछु।
हामीले भाँडाकुँडा मिलाएन कि है।
ल है, यहाँनिर फ्यान्सी फ्यान्सी लुगाहरू छ।
तर सानो साइज मात्रै भएको छ।
सर तपाईँको कति पिस गयो? कतिको बिक्री हुँदैछ?
मान्छे आज एकदम भिडम भिड छ म्याम, रमाइलो भइरहेछ, सबैजनाले हेर्ने र जाने चाहिँ भइरहेछ।
हजुर, एकछिनमा लिन आउँछु भन्नुभएको छ? आयो आयो भन्दै बस्नुहोस् न।
यो रोस्तालाई खुवाउनु पर्छ है यो।
यहाँ धुपहरू कागजको, अनि यो चाहिँ पेपरको माला, यहाँ सबै स्टलहरू सुरु भइरहेको छ है। चाँडो चाँडो गरेर आउनुहोस्, मिठो र राम्रो सकेला नि, फेरि छिटो गर्नुहोस्। यी राम्रो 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 मिठो सकेला। उहाँ माथि अचारहरू छ, चियाहरू छ, यहाँ यी सबै यस्तो छ, सकेला है, राम्रो राम्रो मिठो मिठो, ढिला नगर्नुहोस्, आउनुहोस् आउनुहोस् सबैजना। यो चाहिँ आलु परोठा र कौली परोठा।
50 रुपियाँको 8वटा नि,
यो चाहिँ के हो रे शबनम बहिनी?
50 रुपियाँको 8वटा। यो ग्वारमरी बाहिर कति हो?
ए म त अघि गुवामरी भनेर मलाई किल्ली उडायो।
होइन, ग्वारमरी कान्तिदिदीले चाहिँ बाहिर कति पर्छ?
गुवारमरी।
के छ? ठिक छ
हेलो, यो चाहिँ तपाईँको चाहिँ
हजुर, यो चाहिँ हाम्रो नेपाली जडीबुटीको चियाहरू, अनि त्यसपछि साबुनहरू, मन्जनहरू, अनि यो नेपाली अर्ग्यानिक जौको सातु, मिश्रित सातुहरू, बार्सीको चामल, त्यसपछि तपाईँको जौको, कोदोको, फापरको, मकैको च्याख्ला पिठोहरू छ, अर्ग्यानिक प्रोडक्टहरू।
हजुर, ए यो चाहिँ तपाईँको पसलै भिजिट गर्नु पऱ्यो भने चाहिँ कहाँ हो?
हाम्रो नयाँ बानेश्वर थापा गाउँमा
ए हजुर,
छ। अब अर्डर गर्नुभयो भने हामीले अनलाइन पनि ल्याइदिन्छौँ।
ए नाम चाहिँ के हो?
हाम्रो सङ्गत बहुउद्देश्य सहकारीबाट हो यो।
ए
अनि यो सबै सामानहरू हामीले आफू उत्पादन गर्ने सामानहरू हुन्।
हजुर,
हाम्रो आफ्नै बालाजु औद्योगिक क्षेत्रभित्र उद्योग छ, अनि हामीले त्यहीबाट यो सामानहरू प्याकिङ उत्पादन सबै गर्छौँ।
हजुर। तितेपाती एकदमै राम्रो। मालिसको तेल चाहिँ कुन हो यो?
यही हो मसाज तेल, एकदमै राम्रो, एकदमै राम्रो।
तितेपाती राम्रो छ। कसरी हो?
यसको 400 रुपियाँ पर्छ।
400 रुपियाँ पर्छ। हजुरले आफ्नो जोइन्टमा अरू अरू प्रडक्ट लगाउनु भयो भने हामीलाई स्किन क्यान्सर हुने समस्या हुन्छ कि, त्यो यो चाहिँ नेचुरल तेल जडीबुटीको भएको भएर यसले अरू प्रब्लम गर्दैन।
हजुर हजुर। ए
यसलाई हजुरले यतिकै सिधै पनि प्रयोग गर्न सक्नुहुन्छ, अलिकति तपाईँको तिलको अथवा तोरीको तेल प्रयोग गरेर पनि गर्न सकिन्छ मिसाएर।
सर्स्युको मसाज गर्न सकिन्छ।
ए, यो चाहिँ एकदमै प्योर छ।
धेरै राम्रो एकदम हजुरले लैजानु भयो भने
धेरै न हजुरले युज नगरिकन त अब थाहा हुँदैन, हामीले मात्रै भनेर त।
हजुर।
धेरै हाम्रो सबैभन्दा बढी जान्छ यो तेल चाहिँ
ए ए ए
तेल। अनि यो मसाज जेल पनि एकदमै राम्रो छ।
जोइन्ट प्रब्लम,
हजुरले लगाउने बित्तिकै 2 मिनटमा थाहा पाउने चाहिँ यसले हो, प्रभाव पऱ्यो कि परेन, कहाँसम्म पुग्यो, जहाँ हजुरले मसाज गर्नुहुन्छ जुन ठाउँमा पेन छ र तपाईँको जहाँसम्म पेन छ त्यहाँसम्म पुग्छ यो।
हजुर। यसको चाहिँ कति हो?
यसको 450 पर्छ। यो चाहिँ जेलमा हुन्छ, त्यो चाहिँ तपाईँको लिक्विडमा हुन्छ।
ए, यो चाहिँ बिस्तारै थाहा पाउँछ, त्यसले चाहिँ तुरुन्त।
यो तुरुन्तै थाहा पाउनुहुन्छ एकैछिनमा।
ए ए
पेन रिलिफ एकदम फास्ट गर्नु पऱ्यो भने चाहिँ मोदाबियो लगाउनु।
हजुर
अब यो तेल प्रयोग गरेर हजुर चाहिँ तपाईँको यो मसाज गरिसकेपछि स्टिममा पनि बस्न सक्नुहुन्छ यो होइन।
हजुर।
तर यो चाहिँ जेल लगाएर चाहिँ म स्टिममा बस्न मिल्दैन, एकदम पोल्छ कि शरीर बढी पोल्छ एकदमै।
बस्नु सर्र हुन्छ। ए ए अनि
अनि त्यो भएको हुनाले यो चाहिँ यो तेलले चाहिँ हजुरले मसाज गरिसकेपछि स्टिममा बस्न मिल्छ भने यो जेलले चाहिँ मिल्दैन।
ए फिक्स प्राइस हो त नि यो? एमआरपी नै त्यति छ अनि
अब हजुरहरूलाई हामीले अब यहाँ यसो अलिअलि डिस्काउन्ट गरिहाल्छौँ नि।
हो?
हामीले यहाँबाट लैजाँदाखेरि हजुरहरूलाई डिस्काउन्ट गर्छौँ।
ल म यो दुइटा चाहिँ लिनु पर्यो, यो ग्रिन टी।
अब हामीसँग तपाईँको यो क्लिन्जिङ मिल्क पनि छ। यो चाहिँ तपाईँको ब्रान्ड आयल हुन्छ नि, जुन धानको चामलको ब्रान्ड हुन्छ, ब्रान्ड आयल, त्यसपछि तपाईँको चन्दन भयो अनि बेसारहरू, यो नेचुरल उहरू नै प्रयोग गरेर, अर्ग्यानिक चिजहरू नै प्रयोग गरेर बनाएको यो क्लिन्जिङ मिल्क हो।
हजुर हजुर
यो चाहिँ अनुहार सफा गर्नको लागि, अब क्लिन्जिङ मिल्क भनिसकेपछि त्यसको लागि विशेष हो यो।
हजुर हजुर
यो ग्रिन टी बेसमा बनेको हुनाले यसले तपाईँको सनबर्नहरू भयो, तपाईँको चाहिँ जुन हामी त अब बाटोमा हिँड्दाखेरि धुवाँ धुलोहरू हुन्छ नि, त्यो एकदम गढेर बसेको हुन्छ नि भित्र, त्यो सबै निकालेर सफा गरिदिन्छ यसले अनुहार।
हजुर। यो हाम्रो तपाईँहरू त फेरि बाहिर बाहिर त सेलर त भयो नि होइन? भित्र बनाउने त अरू नै हुन्छ नि त हो?
हाम्रो चाहिँ होइन, हामी नै हो आफै, हामी आश्रमबाट आश्रमको टिमले बनाएको यो सबै, हामी आफै उत्पादक हो, हामी
ए ए
यो एउटा प्रडक्टको 5 रुपियाँ चाहिँ हाम्रो आश्रमलाई जान्छ।
आफै वितरक हो, आश्रमलाई जान्छ।
ए
हामीले एउटा
यहाँ हजुरले देख्नुहुन्छ यो प्रोडक्टमा यहाँ जो च्यारिटी फर सङ्गत आश्रम भनेर लेखेको छ, यो एउटा बिक्री हुँदाखेरि चाहिँ हामीले 5 रुपियाँ आश्रमलाई दिन्छौँ कि हामी।
ए ए यो खुल्ला पनि रहेछ कि के हो?
हजुर यो खुल्लै छ, यो हजुरले बास्ना सुन्न सक्नुहुन्छ, स्मेल पनि राम्रो छ।
खुल्ला स्मेल।
अलिकति अलिकति मजाले हल्लाएर चलाउन मिल्छ। यो
यसको चाहिँ कति हो?
यसको पनि 400 रुपियाँ नै छ, 400 रुपियाँ नै छ यसको पनि। स्याम्पूहरू छ हामीसँग, अब यो ग्रिन टीहरू छ, यो तपाईँको टेलो फ्री जनावरको बोसोरहित साबुन छ हामीसँग। यो चाहिँ नेचुरल साबुन हो, यो चाहिँ ह्यान्डमेड हो।
हजुर
यसमा चाहिँ तपाईँको नेचुरल ओइलहरूलाई चाहिँ हामीले कोल्ड प्रोसेसबाट जमाएर बनाएको। यसमा तपाईँको कलरको रूपमा पनि हामीले यसमा बेसार प्रयोग गरेको, यसमा कुनै आर्टिफिसियल कलरहरू छैन। यो प्रयोग गर्नुभयो भने तपाईँको छाला चिलाउनेदेखि लिएर अहिले जुन पसिनाहरू गनाउने, काखीहरू गनाउने समस्याहरूदेखि लिएर सबैको लागि एकदमै राम्रो छ। यो तितेपाती बेसमा बनेको साबुन हो यो चाहिँ। हामीसँग ग्रिन टी, तितेपाती र तुलसीको यो अब तिनवटा प्रोडक्टहरू छ। अब यो तुलसीको स्याम्पू भयो, ग्रिन टीको स्याम्पू भयो, यो तितेपातीको साबुन, अब तितेपातीको मसाज तेलहरू, यस्तो
हजुर। मेन चाहिँ त्यहाँनिर चाहिँ तितेपातीबाट बन्दो रहेछ होइन?
एउटा तितेपाती बेसमा छ, एउटा ग्रिन टी र एउटा तुलसी, तिनवटा बेसमा छ हाम्रो
बेस चाहिँ
अँ,
प्रोडक्टहरू।
तितेपाती भयो, अरू पनि हामीले मिक्स त गर्नुपर्छ, बेस चाहिँ त्यो भयो।
बेस चाहिँ तितेपाती नै भयो। अँ। यो त्रिफला चूर्णको चाहिँ के काम पर्यो? के काम भयो पोरो?
यो अब ग्यास्ट्रिकको लागि, अब पेटमा पेटहरू सफा
पेट सफा गर्नलाई हजुरलाई
हजुर
गर्नको लागि, ग्यास्ट्रिकको लागि।
कहिलेकाहीँ ग्यास्ट्रिक हुन्छ, एसिडिटी हुन्छ, पेट
अब यो हर्र बर्र अमला हो, विशेष कफ वात र पित्तलाई ब्यालेन्स गर्नको लागि चाहिँ यो प्रयोग गर्ने।
हजुर। ए ए अँ
अमिलो पानीहरू आउँछ अनि तपाईँको कब्जियतहरू छ, के ग्यास्ट्रिकहरू छ भने त्यसले हर्र बर्र र अमला तिनवटा हो।
हजुर। यो त अमला उयो के अरे हरो बरो अमला हो। यो चाहिँ कसको? यो चाहिँ कसको हो? ए
यो पनि राखिदिन्छु, यत्तिकै राखिदिन्छु बाहिरै।
चार भाग गरेर अचार राखेको दिदीलाई सरलाई बनाइदिनु पर्यो दुइटा। खै पैसा त पैसा त छैन त।
खै किन
ए तृप्तिले त 300 दियो, अनि एउटा अब सूर्य दिदीले दिनुहुन्छ, अनि सरले दुइटा दिनुहुन्छ, अनि गयो।
दुइटा गरिदिनु न त नि मलाई नि।
के आलुको कि काउलीको?
यो काउली होइन, अब आलु गर्नु नि त।
पहिला सोनीलाई बनाइदिन्छु ल।
सँगै गरिदिनु न।
ए सँगै कि तिमी खाँदै गर्छौ? के को खाने हो तिमी? कौलीको कि कौलीको? तिमी खाँदै गर नि त यो आलु र यो। ल
नमस्ते सर।
लेख्नु अनि दुईटा
मिठाईहरू।
140 भन्नुभयो।
यो कतिवटा छ? यो नि एउटा राखिदिनु न त नि।
ए सिर्जनाको यो 15 रुपियाँ दिनु पर्यो होला।
होइन, अर्को थपेँ मैले, मिठाई थपेँ मैले, थप्नु छ।
अर्को एउटा के छ?
कस्तो छ खानेकुराहरू बहिनी?
एकदम मिठो दिदी,
मिठो छ है?
चना मिठो छ। एकछिन चाहिँ टाइम लाग्यो क्या, हावाले त्यो ग्यासै उयो
कस्तो दामी बन्दैछ है।
बिस्तारै पकायो भने
हेलो बहिनी, खानेकुराहरू कस्तो थियो है?
एकदम यमी यमी। यहाँ मैले कति सामानहरू लिइसकेँ।
त्यही त नि,
ग्वारमरी भयो। ग्वारमरी हेर्नु, ग्वारमरी
ल लिएर पनि खाएर लिएर पनि जानु हुँदैछ। सबै मिठो छ है, मिठो छ। जो जो आउनु भएन मिस गर्नुभयो है, खानेकुरादेखि लिएर लाउने कुरा सबै। बिक्री कतिको भइरहेछ बहिनी?
एउटा मै छु कस्टमर।
तपाईँ म त हो नि, त्यही भएर म त लास्टमा आउने हो।
हामी सपोर्टर
अनि
मेरो हो, भयो।
मेरो
15वटा यो पकाएको चाहिँ हाल्देऊ न त। त्यो बहिनीलाई चामराएर आइहाल्छु होइन।
यति मिठो एउटा सुरुचि।
हेलो
सर, सर म बसेको छु बेच्न। आलु परोठा, काउली परोठा के खानुहुन्छ? के खानुहुन्छ?
मैले आलु परोठा होइन, मैले यो हाम्रो यो के भन्छ यसलाई, काउली परोठा
काउली परोठा।
भन्नु चाहिँ आँटै सिद्धिएछ।
दिनु भएन
यो पेपरको माला
सर, मलाई राखिदिनु त सर, अब मलाई फेरि बनाइदिनु न। तपाईँ क्यामेरामा कैद हुनुहुन्छ है, अनुहार किन बिगार्नु भएको?
म पनि थोरै पानी खानु पाएँ भने सर।
म त एकदम हेल्पफुल मान्छे हो नि म्याम। हुन्छ म्याम।
Thank you sir. हालिदिनु न हौ, लोभ गर्नुभएको।
यहाँ आँटा फेरि गुनेर आँटा गुन्नु पऱ्यो भने चाहिँ कस्तो भइरहेको छ यहाँ बिक्री हुँदैछ।
आँटा कुद्नुपर्ने मान्छेले त यस्तो तगडा मान्छेले हो नि त।
फेरि मान्छे पनि आएको छैन अरे यहाँ, उसले पुऱ्याउनु।
सबै ह्यान्डमेड हो। अनि यो जुन छ त मकैको खोस्टाले बनेको हो क्या।
ए ए हजुर
अनि त्यहाँदेखि यो पनि बाँसको चोयाहरूको त्यो उखुको उ त्यो हुन्छ त बाहिरको पत्ता, त्योहरू सुकाएर बनाएको हो यो पनि।
हजुर, ए ए
अनि यो सबैमा चाहिँ लाइक नेचुरल कलर्सहरू एड गरेर ह्यान्डमेड हो है सबै।
हजुर
अनि त्यहाँदेखि सबै नेपाली प्रडक्ट हो। अनि सबै एक्सपोर्ट हुन्छ बाहिर। अनि यो पनि त्यस्तै खालको हातले नै बनाएको बुनेको म्याट हो।
हजुर
अनि यहाँ चाहिँ यसमा बस्दा ओर्दा पूजा गर्न ओर्न सजिलो हुन्छ है। अनि त्यो बडी दुख्नेहरू हुन्छ नि, त्यो पनि हराउँछ।
हजुर,
अनि एकदमै बेनिफिसियल पनि छ क्या।
ए ए कहाँ छ यो तपाईँहरूको सोरुम चाहिँ?
यो हाम्रो B6
यही रोज भिलेजमै हो हामी बस्ने।
हजुर, ए
रोज भिलेजमै B6। यो चाहिँ एक्सपोर्ट गर्ने हो, त्यही भएर चाहिँ उ त्यसमा चाहिँ छैन क्या।
हजुर, ए ए
नम्बर यहीँ लिँदा हुन्छ,
हजुर
नम्बर यहीँ लिँदा हुन्छ, यहीँ छ हाम्रो।
भन्दै होइन, यो चाहिँ 2000। तब हामीले यो अघि मैले नम्बर लिएँ नि, त्यहीँ उयो चाहियो भने त्यहाँदेखि मगाउँदा हुन्छ नि कल गरेर।
हजुर हुन्छ।
अनि यो त्यो योगाकै जस्तोको चाहिँ बन्दैन अलिक लामोमा?
बन्छ।
ए ए होइन कि यस्तो मात्र हो कि भनेर। हजुर। ए नानीलाई चाहिँ देखिरहेको जस्तो लाग्यो, त्यही भएर
कसलाई कि मलाई?
हो कि कसलाई हो? पूजा गर्दाखेरि बस्ने मुढा किन्नु भएछ एकजना बहिनीले, मलाई नि मन पर्यो। यहाँ अब प्रडक्टहरू कतिको गयो, तपाईँहरू खुसी हुनुहुन्छ है?
राम्रो राम्रो गएको छ, एकदम एकदम खुसी छौँ। यहाँ हामीले सामान पुऱ्याउनै सकिएन, कति सामान त हाम्रो सकिसक्यो।
ए ए हजुर, ल हजुर।
अब पहिलो दिन भयो नि त आज पहिलो दिन भएको भएर के के जान्छ भन्ने भएन।
अब भएन, अब अझ अब आज खाएर टेस्ट थाहा पाउँछ, झन् अर्को पालि झन् जान्छ।
अब एकदम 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 जान्छ। अर्को पालि हामी सामानहरू पनि बढाउँछौँ, थप्छौँ सामानहरू पनि।
हजुर। ल सामान कतिको राम्ररी गयो, कतिको गयो?
यो दुईटा हो अनि एउटा सानवीले लिए।
गइरहेछ है। हो, खुसी हुनुहुन्छ नि? ल त्यसो भने आज टेस्ट हुन्छ, अर्को पालि झन् धेरै जान सक्छ है। हजुर, ल खुसी लाग्यो त्यसो भने। अनि यहाँ सिर्जनाको सक्यो है। ल राम्रो गएछ ल यहाँ पनि। परोठा बिक्रीमा खुसी हुनुहुन्छ नि? सबै बिक्री भयो, तिनचोटि त पिठो मुछेर ल्याएर नि बिक्री भएर नि अघिदेखि बसिराख्नु भएको छ है यहाँनिर।
एउटा मही पनि टेस्ट गर्नु पाएन, गलमरी पनि छैन, गरमरी कि गरमरी हो।
यहाँ चिया अनि के के बिक्री कति बिक्री कतिको भयो?
हिसाब गर्नुपर्छ।
होइन बिक्री त भयो नि, राम्ररी भयो नि, सबै भयो है।
सबै क्लोज, स्टल क्लोज भइसक्यो।
ल तपाईँको कस्तो के छ आजको बिक्री कतिको?
ठिकै छ, आज हाम्रो यसो इन्ट्रोडक्सन हो होइन, अब जस रमाइलो भयो आज।
हजुर
बिक्री पनि अलिअलि भएको छ।
ठिकै गयो बिक्री, ठिकै भयो, खुसी हुनुहुन्छ आजको बिक्रीमा? धन्यवाद। तपाईँको बिक्रीमा तपाईँ खुसी हुनुहुन्छ
ए धेरै खुसी, सब खाली गरेर अब घर जाने लागेको हामी।
है? सबै ल सबै बिक्री भयो है।
बाई बाई।
ल धन्यवाद। तपाईँहरू आज तपाईँहरू कतिको बिक्री भयो,
माऱ्यो हौ फेरि।
कस्तो भयो, के छ?
ठिकै भयो म्याम, राम्रो भयो।
राम्रो भयो, जाँदैछ नि?
फेरि हेर्नु न, मलाई लाज लाग्ने बित्तिकै फेरि मेरो हात यस्तो हुन्छ फेरि।
खुसी हुनुहुन्छ नि आज?
डिजाइन हेरेको
हो त्यो हुन्छ नि म्याम, मलाई
भाइ बिक्री राम्रो छ नि है?
एकदम एकदम म्याम, एकदमै खुसी लाग्यो म्याम है।
हस् हस्
बिक्री गर्ने पाटो त आफ्नो छँदैछ, तर हजुरहरूसँग भेट्न पाइयो नि त आज।
हजुर है, ल धन्यवाद।
एकदमै हजुरहरूलाई पनि धन्यवाद छ, यस्तो अपर्च्युनिटी दिनुभयो।
हजुर।
यो पनि राम्रो है।
हेलो बहिनी, तपाईँको बिक्रीहरू कस्तो भयो आजको?
राम्रो भयो दिदी, एक्सपेक्ट गरेको भन्दा राम्रो भयो, मन पराउनु, मान्छे कम आएर पनि राम्रो भयो।
राम्रो भयो है? धेरै भयो, अझ मान्छे कम आएर पनि राम्रै भयो होइन? अझ आउनु भएको भए।
जो जो आउनुभयो उहाँहरूले मन पराइदिनु भयो एकदमै प्रडक्टहरू।
हजुर म हजुर खुसी हुनुहुन्छ त्यसो भने। हस् धन्यवाद।
यता।